र अब म उहाँ स्वयं त्यो जहाँनिर लास थियो नि त्यहाँ चाहिँ म गइनँ। मैले हामीलाई चाहिँ लगेन, थाहा दिएनन्।
लगेनन् कि हामीलाई
अब राति एक्कासी त्यसको आमा मम्मीले चाहिँ फोन गरेर ल यस्तो यस्तो गरेछ नारायणले, अनि के गर्ने कसो गर्ने, छिट्टै भोलि बिहान आउनु भनेर फोन आएको थियो। अनि भोलिपल्ट बिहान गयौँ हामी पुलिस त्यहाँ प्रशासन के भन्छ त्यो कोहलपुरमा गयौँ र अनि हेऱ्यौँ फोटोहरू हेऱ्यौँ, लास सास हेऱ्यो। अनि फोटो हालिदिनुहोस् भनेको हालिदिनु भएन, फोटो दिनु भएन। अहिले हामी अब यो त प्रोसेस अगाडि चाल्नुपर्छ, अहिले हामीले दिन मिल्दैन भन्नुभयो कि। अनि
पुलिसको भनाइअनुसार चाहिँ अब भन्यो होला नि पुलिसले यस्तो अवस्थाको अवस्था कस्तो थियो, के थियो गाडीको।
उसले त मैले अघि भनि त हालेँ, फोटो हेरे अनुसार त त्यो वरिपरि यस्तो थियो कि ऊ फोहोर मैला फाल्ने कागजहरू, त्यो बर्का बियरका बोतलहरू के के जाति थियो कि त्यहाँ यस्तो खाल्टो जस्तो थियो, यस्तै नाला जस्तो, त्यस्तोमा सुताएर चाहिँ माथिबाट झ्याङ्गरले चाहिँ पुर्याएको
देखाएको थियो अरे, फोटै देखाएको थियो अरे।
ए त्यसो पुरेको पुरै चाहिँ पुर्याएको थिएन।
थियो। पुरेको अवस्था पुरै पुरै देखिन्थ्यो अलिअलि, त्यो जस्तो झ्याङ्कट हुन्छ त घाँसको झ्याङ्कट, त्यो झ्याङ्कटले पुर्यायो।
के लाग्छ तपाईँलाई अब यो हत्या हो कि के जस्तो लाग्छ तपाईँलाई? आत्मा
हत्या त हत्या नै हो सर, यो सिधै हत्या हो।
के आँखा फुटिहा, दाँत झरेहा, त्यो टाउको
आँखा छैन, यो देब्रे आँखा कच्याकै छैन, केही पनि छैन। हामीले पनि ल्यायौँ फोटो, आँखा बिल्कुलै छैन एउटा, अनि कच्चाको चाहिँ दाँत यो मुखैभित्र गएको छ, दाँत साँत छैन अगाडिको छैन, यता पछाडिपट्टि फ्याक्कै दुइटा भयो टाउको,
दाँत पनि छैन। मार्नुको कारण चाहिँ के हो त? जबकि उनीहरूले छोडिसकेका रहेछ, अलग भइसकेका रहेछन्। खासमा छोड्दाखेरि केटी पक्षले छोड्या हो कि केटाले छोड्या, खास के हो यो समस्या?
दुइटैको सहमतिमा छोड्या हो छोड्नु त। अब खै अब तँलाई पनि हुन दिन्न, मेरो पनि भएन भने अरूलाई पनि हुन, अरूको पनि हुन दिन्न भन्ने कुरा चाहिँ पहिले गरेको थियो त्यो केटाले।
त्यो केटाले त बिहे गरिसकेका रहेछ नि त नारायण विकल त।
बिहे गरिसकेको।
अहिले पनि ऊ अर्को बिहे गरेर घरमा राखेको अवस्था थियो।
घरमै छ अहिले अर्को, कता जाजरकोटबाट बिहा गरेको छ, भर्खर भर्खर बिहा गरेको अरे, बिहा गरेकै हो। अरूको पनि हुन दिन्न, मेरो भएन भने अरूको पनि हुन दिन्न भन्ने कुरा चाहिँ गर्थ्यो अरे क्या त्यसले।
ए उसलाई चाहिँ आफ्नो नभएपछि अर्को पनि हुँदैन भन्ने हिसाबमा
त्यो कारण चाहिँ मार्यो, त्यसैले मार्यो सर। त्यसमा अब छानबिन राम्रो हिसाबले गर्ने भने अरू पनि त्यसमा सहमति छ कि जस्तो मलाई लाग्छ हेर्ने, किनकि अब एक्लैले कसरी गर्यो होला भन्ने हुन्छ कि।
त्यो होमस्टेमा
उसको पनि त अब ज्यान छ होइन, एउटा दुइटा मर्दलाई त नमानी जस्तो छोरी हो मेरो, अनि मर्ने बेला त खुट्टा जसले पनि तानिहाल्छ नि होइन। त्यस्तो हत्या गर्ने बेला के त्यो एक्लैले माऱ्यो होला र? मलाई लाग्दैन त्यो त्यहाँ कहीँ सहमति छ हेर्ने दुई तिनजनाको।
तिनीहरू त होमस्टे गएको हुन् नि त, होमस्टे नम्बर कतिमा खासमा गएको हो अरे बस्न?
अब त्यो त हामीलाई थाहै भएन होमस्टे भन्ने कहाँनिर छ, त्यो त अरूका रेका कुरा मात्रै सुन्ने होइन।
त्यो थाहै भएन हामीलाई त, त्यसैले आफै भन्थ्यो कि
हो
प्रहरीको अनुसार, प्रहरीले त्यही भन्यो, गाभरको एउटा होमस्टेमा चाहिँ बस्न गएको अनि त्यहाँबाट चाहिँ लास्ट चाहिँ फेरि अन्तै भेटिएको भन्ने चाहिँ
अन्त जङ्गलमा भेटिएको अवस्थामा भेट्यो।
प्रहरीले भन्यो होला नि त तपाईँलाई त्यहाँ त्यो कुराहरू केही कहाँ बस्न त्यो कुरा।
राम्ररी खुलाएर भनेकै छैन कि हामी अब अनुसन्धानमै छौँ, अब यो कुरा फैल गर्न हुँदैन अहिले, पछि बिस्तारै तपाईँ आफै थाहा पाउनुहुन्छ भनेर भन्नुहुन्छ।
तपाईँहरूको माग के छ खासमा, के हो?
हाम्रो त अब यहाँ अब नेपालमा फाँसीको सजाय त छैन होइन, फाँसी नै हुन अब हामीले चाहियो भनेर पक्कै यो सरकारले चाहिँ गर्ने होइन।
फाँसी नै हुन चाहियो, हुन पर्यो, फाँसी नै हुन चाहिन्छ त्यसलाई। यस्तै यस्तै गरी मारेछ त, यसरी हेर्ने हो, त्यसलाई यस्तै गरेर मार्ने हो कि त त्यसलाई यस्तै गरी नमार्ने पनि त्यसले हामीलाई पनि मार्छ पछि, त्यसलाई त मार्न त मार्ने नै हो।
पुरै फोटोहरू छ कि आजीवन कारावास गर्नुपर्छ कि त्यसलाई।
त्यस्तरी यस्तो अनि त्यो आफै मरेको हत्या हुन्छ त्यसो आफै त्यो आफै मरे।
हेर्नु न केही छैन, हेर्नु
त पछाडि टाउको फुट्या, अब अगाडिका केही पनि छैन। यो के त्यसले नमारेर के त्यसको बाले मारेको? आमालाई त भनेको छ गरे त्यसले मैले बोतलले हानेर मारेको भनेर।
हेर्नु यो आँखाको निशानै छैन।
ए आमालाई भनेको छ,
केले हानिस्, किन मारिस्, अनि के गरी मारिस् भन्ने बेला बोतलले हानेर मारेको भने। आमाको त खुदै यहाँ उ छ, रेकर्ड छ, हामीले रेकर्डै राखेछौँ।
रेकर्ड सब छ।
त्यसलाई त फाँसी नै हुनपर्छ।
के भनेको छ त्यहाँ रेकर्डमा चाहिँ?
केले हानेर मारिस् त, किन मारिस् भन्ने बेला बोतलले हानेर मारेको भन्थ्यो अरे। त्यो भोइसै छ यहाँ राखेछौँ हामीले, भिडियो पनि बनाएर राखेछौँ।
भएपछि छ है, सुनाउनु न, त्यो सुनाउन एकचोटि बरु त्यो सुनाउनु मिल्छ भने चाहिँ।